नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नयाँ पत्रिका हेर्नतर्फ लाग्छौँ। स्कुले बालबालिकामाथि अभिभावक र विद्यालयको यातना, दैनिक आउजाउमै 40 किलोमिटरसम्म बस यात्रा शीर्षकमा पहिलो खबर छापिएको छ। उपत्यकाभित्रका विद्यालयले 5 कक्षासम्मका विद्यार्थीलाई दैनिक अधिकतम 12 किलोमिटर र त्यसभन्दा माथिका विद्यार्थीलाई अधिकतम 18 किलोमिटरसम्म यात्रा गराउन पाउने व्यवस्था रहेको छ। तर अभिभावकको रहर र विद्यालयको व्यापारले कलिला बालबालिकामाथि ज्यादती भइरहेको छ। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी भन्नुहुन्छ, अभिभावकले सोच्न जरुरी छ, यात्रा गर्दा नै थाकेपछि विद्यार्थीले कसरी राम्रो पढ्न सक्छ। यता निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना भन्नुहुन्छ, स्कुलले जबरजस्ती विद्यार्थी ल्याइएको होइन, अभिभावकले धेरै टाढाको स्कुल रोज्दा केटाकेटीले यातना पाइरहेका छन्। यस्तै मनोचिकित्सक प्राध्यापक डाक्टर गङ्गा पाठक भन्नुहुन्छ, बालबालिकाले ठूलो यातना खेपिरहेका छन्। नियम छ, कार्यान्वयन छैन। शिक्षा मन्त्रालय भन्छ, कानुन कार्यान्वयन गराउने र नटेरे कारवाही गर्ने जिम्मा स्थानीय सरकारको हो। नेपाल प्रहरीका 4 एसएसपीको डीआईजीमा बढुवा सिफारिस शीर्षकमा अर्को खबर छापिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने सहित अधिकृत बढुवा, 1.5 वर्षपछि कार्की, केसी र अधिकारी मध्ये एकजना आइजिपी बन्ने। नेपाल प्रहरीमा रिक्त 4 नायब महानिरीक्षक डीआईजी पदमा बढुवा सिफारिस भएको छ। शुक्रबार हिजो बसेको बढुवा सिफारिस समितिको बैठकले कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, डाक्टर मनोज कुमार केसी र राजन अधिकारीलाई बढुवा सिफारिस गरेको हो। यस्तै फास्ट ट्र्याकको लेन डाँडा सुरुङ ब्रेक थ्रु शीर्षकमा अर्को खबर छापिएको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक द्रुतमार्ग सडक आयोजना अन्तर्गत 6 सुरुङ मार्ग मध्ये एउटा लेन डाँडा सुरुङ मार्ग निर्माणमा सफलता मिलेको छ। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ। जाजरकोट भूकम्प अझै त्रिपालमै पीडित पीडित भन्छन्, दाता देखिन छाडे, सरकारी राहतमै विभेद, छाक टार्न समस्या, बर्खा लाग्न थाल्यो, कसरी दिनरात कटाउने, सरकार भएको महसुस हुन सकेन। जाजरकोटको बारेकोट गाउँपालिका 7 सियालाखी मनिषा चलाउने विवाह गरेदेखि नै भेरी नगरपालिका 1 स्थित रिम्ना दोभानमा होटेल व्यवसाय गर्थिन्। व्यवसाय राम्रै चलिरहेको थियो। पतिको साथ नपाउँदा पनि उनले 5 छोरीको लालन पालन गर्दै आइरहेकी थिइन्। गत कार्तिक 17 गते राति गएको भूकम्पपछि भने उनको जीवन कष्टकर बन्दै गइरहेको छ। भाडामा लिएर होटल व्यवसाय गरिरहेको घर भूकम्पले भत्कायो। मनिषा र 5 छोरीको बास घरबाट त्रिपालमा सरेको छ। भूकम्प पीडितहरूको अवस्था अहिले पनि दयनीय बन्दै गइरहेको छ। त्रिपालकै बास बनिरहेको छ। उनीहरूले सरकार भएको महसुस समेत गर्न पाइरहेका छैनन्। यस्तै समिति अल्झनमा संसद शीर्षकमा अर्को खबर छापिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2.5 महिना अघि सत्ता समीकरण फेरेदेखि नै संघीय संसद सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ। गत फागुन 21मा प्रचण्डले कंग्रेससँगको सत्ता गठबन्धन तोडेर एमाले रासोपा सहितसँग काँध मिलाएपछि संसद सञ्चालनमा कुनै कुनै कारणले अवरोध भइरहेको छ। यस्तै दल सम्बन्धी विधेयक फिर्ता लिन संसद सचिवालयमा पत्र शीर्षकमा अर्को खबर छापिएको छ। मस्तिष्कघातबाट हुने मृत्यु कम गर्न सकिन्छ शीर्षकमा अर्को खबर छ। जनस्वास्थ्यको प्रमुख समस्या मध्ये मस्तिष्कघात पनि एक हो। यसको उपचार 2 दशक अघिसम्म निकै चुनौतीको विषय थियो। अहिले भने स्थिति फेरिएको छ। ऊर्जा स्रोत खोजीमा एआई कम्पनी शीर्षकमा अर्को खबर छ। कृत्रिम बौद्धिकता एआई प्रविधिका ठूला कम्पनीलाई धेरै कम्प्युटिङ पावर आवश्यक पर्ने हुँदा उनीहरूले पछिल्ला महिनामा यो क्षेत्रमा ठूलो स्तरमा लगानी गरेका छन्। विगत 3 महिना अर्थात् जनवरीदेखि मार्चसम्म अल्फाबेट, गुगलको कर्पोरेट अभिभावक अमेजन र माइक्रोसफ्ट जस्ता विश्वका क्लाउड कम्प्युटिङ क्षेत्रका नामुद कम्पनीले यस क्षेत्रमा सामूहिक रूपमा 40 अर्ब अमेरिकी डलर लगानी गरेका छन्। नागरिक दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। एकअर्कालाई गलाउने प्रयासमा सत्ता प्रतिपक्ष, संसदीय छानबिन समिति बन्यो प्रतिष्ठाको विषय शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएका छन्। प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। बिहिबार र शुक्रबार बोलाइएको संसद बैठक पनि कंग्रेसको अवरोधका कारण स्थगित भएको हो। अब आइतबार बस्ने गरी बोलाइएको छ। आइतबार पनि बैठक बस्ने या नबस्ने आशंका देखिएको छ। कंग्रेस इगो राखेर प्रस्तुत भयो सरकारको भनाइरहेको छ। यता राष्ट्रिय सभाको बैठक 5 मिनट पनि बसेन, हिजो बोलाइएको बैठक बसेन। प्रधानमन्त्री प्रचण्ड र कंग्रेस नेताहरू बीचको छलफल स्थगित भएको छ। यस्तै प्रचण्ड र ओलीले षड्यन्त्र गरे रासोपा शिकार बन्न सक्छ, कंग्रेस महामन्त्री थापाको भनाइरहेको छ भने संसदमा कंग्रेसले असभ्य व्यवहार देखायो, एमाले अध्यक्ष ओलीको भनाइरहेको छ। यता कंग्रेस भन्छ संसद सञ्चालनमा सभामुखको भूमिका तटस्थ भएन। यस्तै रासोपा भन्छ एकपछि अर्को शर्त राखेर कंग्रेसले दोहोरो चरित्र देखायो। यस्तै राप्रपाका शाही भन्छन् ओली संसद विघटनको लाइनमा छन्। यसै गरी पाण्डे भन्छन् ठगी भएका सहकारी उल्लेख गरेर संसदीय छानबिन गठन हुनुपर्छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा, अटोमोबाइल र घर जग्गा कर्जामा लचकता शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। न्यायपालिकाप्रति भरोसा योग्य वातावरण निर्माण गर्न आवश्यक प्रधान न्यायाधीश श्रेष्ठको भनाइरहेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकालाई भरोसा योग्य बनाउनका लागि सबैको प्रयास जरुरी भएको बताएका छन्। यस्तै बदलिदो राजनीति परिवेश, सत्तापक्ष तितरबितर, प्रतिपक्ष एकजुट शीर्षकमा अर्को खबर हिमालय टाइम्समै छापिएको छ। हिमालय टाइम्सपछि अब हामी कान्तिपुर दैनिकतर्फ लाग्छौँ। सहकारी ठगी मुद्दामा एकमत विपक्षी दल, संसदीय छानबिन समिति बटम लाइन शीर्षकमा खबर छापिएको छ। सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा विपक्षी दलहरू एकमत भएका छन्। यस्तै डङ्की रुटबाट अमेरिका जान लाखौं डुबाउँदै युवा, 86 लाखसम्म बुझाएर हिँडेका कसैको अत्तोपत्तो छैन। जसोतसो अमेरिका पुगेका पनि कतिपय जेलमा छन्। यी सब खबर पाइरहेकाहरू पनि ऋणधन गरेर दलालका अखडा धाइरहेका छन्। टिपताला पुगे गाडी शीर्षकमा अर्को खबर छापिएको छ। कोशी प्रदेशबाट ताप्लेजुङ हुँदै सवारी साधन पहिलो पटक 5100 मिटर उचाइमा रहेको चीनको सिमाना टिपताला पुगेका छन्। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। खपत र निर्यात गर्न ऊर्जा महत्त्वपूर्ण शीर्षकमा पहिलो खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक खपत र निर्यातका लागि ऊर्जा सबैभन्दा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। विधिसम्मत न्याय प्रणालीबाट सुशासन राष्ट्रपतिको भनाइलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। यस्तै सबै मन्त्रीको सम्पत्ति सार्वजनिक गरिने शीर्षकमा अर्को खबर छापिएको छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री र सभामुख छुट्टा छुट्टै छलफलमा शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका शीर्ष नेताहरूसँग प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग पनि संवाद अघि बढाउनु भएको छ। उहाँले संसदको गतिरोध अन्त्य गर्न सहमतिको प्रयास समेत जारी राख्नु भएको छ, तर अहिलेसम्म पनि सहमति जुट्न सकेको छैन। ताप लहरको छैन मापदण्ड शीर्षकमा अर्को खबर छापिएको छ। तापक्रम बढ्दै जाँदा नेपाल लगायत विश्वभरका विभिन्न मुलुकमा तापलहर अर्थात् लुको प्रकोप बढ्दै गएको छ। गोरखापत्रपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। आक्रामक अभिभावक ओली शीर्षकमा खबर छ भने सवारी र घर जग्गा कर्जामा लचिलो शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै आमा बाबु HIV संक्रमित विद्यालयबाट निकालिन् 5 वर्षीय बालिका शीर्षकमा पनि खबर छापिएको छ। बाबुआमा HIV संक्रमित भएको खुलेपछि एक बालिका विद्यालयबाट निकालिएकी छन्। लमजुङ 2 पिप्ले स्थित भैरवकाली माविले गत 6 वैशाखमा विद्यालय भर्ना भएकी 5 वर्षीय बालिका श्रीमाया नाम परिवर्तितलाई HIV संक्रमित भन्दै 22 वैशाखमा निष्कासन गरेको खुलेको छ। राजधानी दैनिकपछि अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। बागमती सफाईको अनवरत अभियान शीर्षकमा कभर स्टोरी छापिएको छ। नेपालको सभ्यता प्रतिबिम्बित गर्ने बागमती सभ्यता जोगाउने काम 11 वर्षदेखि निरन्तर भइरहेको छ।
संविधानको रक्षाका लागि न्यायपालिकाले पहरेदारी गर्नै पर्छ, प्रधानमन्त्रीको भनाइलाई पनि अन्नपूर्ण पोस्टले छापेको छ। यता घर जग्गा सवारी र बैंक पुँजी वृद्धिमा सहजीकरण शीर्षकमा पनि खबर छापिएको छ। यस्तै कोशीमा 10 सदस्यीय मन्त्रीमण्डल शीर्षकमा पनि अन्नपूर्ण पोस्टले खबर छापेको छ। अन्नपूर्ण पोस्टपछि मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। जुटे विपक्षी गृहमन्त्रीमाथि छानबिन हुनुपर्नेमा एकमत शीर्षकमा खबर छापेको छ। यस्तै चौथो पटक विश्वासको मत लिँदै प्रधानमन्त्री शीर्षकमा पनि खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही ज्येष्ठ 7 गते अर्थात् सोमबार विश्वासको मत लिने तयारी गरेका छन्। वैदेशिक रोजगार विशेषमा लोकतान्त्रिक एसोसिएसनको निर्वाचनमा को को लड्दैछन् शीर्षकमा खबर छापेको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, यिनै खबरका साथमा आजलाई हामी बिदा हुन्छौँ। भोलि फेरि अन्य खबर र यिनै पत्रपत्रिकाका साथमा उपस्थित हुनेछौँ। नमस्कार।